नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भाजपाको चुनावी जनसभामा प्रधानमन्त्री नरेन्द्र मोदी आज सिलगढीमा। एनआरसीले गोर्खाहरूलाई कुनै असर नगर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। दार्जिलिङ अनि जलपाइगुडीमा धेरै काम गर्न खोजेको तर ममता ब्यानर्जीले ब्रेक लगाइदिएको मोदीको आरोप। मोदीको भाषणमाथि गोर्खा जनमुक्ति मोर्चाका नेताहरूद्वारा विरोध। एनआरसीले गोर्खाहरूलाई कुनै असर नगर्ने मोदीले लिखित रूपमा दिनुपर्ने विनय तामाङले गरे माग। अनि गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टि अनि 45 नम्बर समष्टिको चुनावी जनसभा सम्पन्न। यता हाइवे 10 मा वाहन दुर्घटनामा परेर लाभा निवासी चालक पासाङ नेहरू शेर्पाले गुमाए ज्यान।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सिलगढीको कावाखालीमा आज भारतीय जनता पार्टीको चुनावी जनसभा प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष उपस्थितिमा सम्पन्न गरिएको छ। 17औं लोकसभा चुनावलाई केन्द्र गरेर उत्तर बङ्गालको लोकसभा संसदीय क्षेत्रहरूलाई लिएर भारतीय जनता पार्टीले उक्त चुनावी जनसभा सम्पन्न गरेको हो। सभामा मुख्य वक्ताको रूपमा प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित रहेका थिए। यसरी प्रधानमन्त्रीको उपस्थितिमा सम्पन्न जनसभामा पहाड, तराई, डुवर्स लगायत सिक्किम राज्यबाट भारी जनसङ्ख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो। लोकसभा चुनावको दार्जिलिङ आसनबाट खडा भएका भाजपा उम्मेद्वार राजु विष्टको प्रचार गर्न अनि भाजपा पार्टीलाई लोकसभा चुनावमा विजय बनाउनु पर्ने उद्देश्य लिएर प्रधानमन्त्री नरेन्द्र मोदी आज सिलगढी आएका हुन्। यसरी सम्पन्न गरिएको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई दार्जिलिङ र जलपाइगुडीका समस्याहरूबारे सबै जानकारी रहेको बताउँदै आफूले यहाँ धेरै कुरा गर्न चाहेको तर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सबै योजनामाथि ब्रेक लगाउने काम गरिरहेकी बताएका छन्।
लेकिन बंगाल में उतनी गति से नहीं कर पाया। इसका कारण क्या है मालूम है? इसका कारण मालूम है? इसका कारण क्या है? आपने सही फरमाया। पश्चिम बंगाल में एक स्पीड ब्रेकर है, स्पीड ब्रेकर। इस स्पीड ब्रेकर को यहां के लोग दीदी के नाम से जानते हैं। ये दीदी आपके विकास की स्पीड ब्रेकर है। साथियों, दीदी को गरीबों की चिंता नहीं है। आखिर दीदी गरीबों का पॉलिटिक्स करने में मशगूल है, वो गरीबी को खत्म करने के लिए कैसे काम कर सकती है? अगर गरीबी खत्म हो जाएगी तो दीदी की पॉलिटिक्स भी खत्म हो जाएगी। कांग्रेस का भी यही हाल है, कम्युनिस्टों का भी यही आदत है। इनको गरीबी चाहिए, गरीब चाहिए। गरीबों को गरीब रखने में उनका राजनीतिक हित भरा पड़ा है। इसलिए उन्होंने गरीबों के विकास पर ब्रेक लगाया हुआ है, पूरी साजिश करके रोका हुआ है कि किसी भी तरह गरीबों का भला न हो जाए, वो गरीबी से बाहर न निकल पाए। भाई और बहनों, पश्चिम बंगाल के चिटफंड घोटाला हुआ। मेरे गरीब भाई और बहनों का पैसा ये चिटफंड के नाम पर उसको लेकर के दीदी के मंत्री, दीदी के विधायक, दीदी के साथी भाग गए। उन्होंने गरीबों को लूट लिया। जिस गरीब ने अपनी मेहनत की गाढ़ी कमाई बहुत विश्वास के साथ चिट फंड वालों को सौंपी थी, उसे अपने साथियों के जरिए तबाह करने का काम, बर्बाद करने का काम दीदी ने किया है। साथियों, गरीब जब बीमार होता है तो उसकी सबसे बड़ी चिंता होती है इलाज का खर्चा। गरीब की इसी चिंता को समझते हुए भारतीय जनता पार्टी ने, एनडीए की सरकार ने गरीबों के लिए, गरीबों के इलाज के लिए आयुष्मान भारत योजना शुरू की। गरीब को कहा कि बीमारी की स्थिति में 5 लाख रुपए तक का इलाज मुफ्त होगा, आपको एक भी रुपया अस्पताल में खर्च नहीं करना पड़ेगा। लेकिन ये स्पीड ब्रेकर दीदी ने क्या किया? दोस्तों, आपका प्यार मेरे सर आंखों पर। गरीब का भला करने वाली इस योजना पर पश्चिम बंगाल में ब्रेक लगा दिया गया।
प्रधानमन्त्री नरेन्द्र मोदीले यहाँ एनआरसी बारे गलत अफवाह फैलिरहेको बताउँदै बङ्गालमा एनआरसी लागू हुँदा गोर्खाहरूले कुनै पनि क्षति बेहोर्नु नपर्ने मञ्चबाट आश्वस्त गरेका छन्।
कि यहाँ पर साथियों, एनआरसी को लेकर मुझे पता चला है अफवाहें फैलाने का काम चल रहा है।
यहाँ पर
एनआरसी को लेकर गोरखा भाइयों बहनों को फैलाने का काम भी चल रहा है।
इस मंच से आश्वस्त करना चाहता हूं आप में से किसी को भी
मैं सभी गोरखा भाइयों, मैं हर व्यक्ति को इसकी वजह से नुकसान नहीं उठाना पड़ेगा।
टीएमसी के पेरोल पर घूम
पश्चिम बङ्गालमा एनआरसी लागू गरिए सम्पूर्ण गोर्खाहरूलाई कुनै असर नहुने कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले लिखित रूपमा दिनुपर्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज प्रेस विज्ञप्ति मार्फत माग गरेका छन्। एकातिर आज प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीको जनसभाबाट एनआरसीले गोर्खाहरूलाई असर नपार्ने बयान दिएका छन् भने अर्कोतिर जीटीए अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा विनय तामाङले प्रेस विज्ञप्ति जारी गर्दै गोर्खाहरूलाई एनआरसीले असर गर्दैन भनेर प्रधानमन्त्री नरेन्द्र मोदीले लिखित रूपमा दिनुपर्ने माग गरेका छन्। उनले लेखेका छन्, एनआरसी लागू गर्दा दार्जिलिङ पहाडको मात्रै होइन तर समग्र भारतभरिका गोर्खाहरूलाई एनआरसीले असर गर्दैन भनेर लिखित रूपमा उनले दिनुपर्ने छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज सिलगढीको भाषणबाट गोर्खा अनि गोर्खाल्यान्डको सन्दर्भमा एक शब्द पनि नबोलेको आरोप लगाएका छन्। अर्कोतिर जनजातिको मुद्दामा पनि प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूलाई हावा मिठाई मात्रै खुवाएको दाबी गर्दै आफूले धेरैचोटि दस्तावेज बुझाउँदा पनि जनजाति नबनाएको अनि अहिले चुनावमा आएर फेरि उक्त कुरा उठान गर्नु हास्यास्पद रहेको तामाङले विज्ञप्तिमा उल्लेख गरेका छन्। यसबाहेक आफैलाई चौकीदार भन्नुबाहेक प्रधानमन्त्री नरेन्द्र मोदीसित देशको हितमा कुनै मुद्दा नै नरहेको पनि आजको जनसभाले स्पष्ट बनाएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। सिलगढी कावाखाली मैदानको जनसभामा प्रधानमन्त्री नरेन्द्र मोदीले एनआरसी विषय दिएको वक्तव्यको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा खण्डन गर्दै यो केवल चुनावी भाषण मात्र रहेको महासचिव गायत्री मुखियाले बताएकी छन्।
उहाँले
जुन प्रकारले आफ्नो भाषणमा भन्नुभयो, एनआरसीको दायरभित्र गोर्खा समुदाय पर्दैन भन्ने हिसाबले उहाँले जुन प्रकारले भाषण दिनुभयो, यो पनि उहाँले जस्तो प्रकारले गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो, त्यही बराबरको कुरा हो। किनभने एनआरसी भन्ने कानुनले चाहिँ गोर्खा समुदायलाई मात्रै छुट्टै त्यो कानुनले छोड्दैन। यदि एनआरसी लागू हुन्छ भन्दाखेरि सम्पूर्ण समुदायलाई नै लागू हुन्छ। अनि उहाँको जुन चाहिँ प्रकारले एनआरसीले गोर्खा समुदायलाई भेट्दैन भन्ने जुन चाहिँ प्रकारले भन्नुभयो, त्यो पनि उहाँले गोर्खा समुदायलाई एउटा हावाको लड्डु दिएको बराबर हो। यो चाहिँ प्रत्येक गोर्खा समुदायले बुझ्नुपर्छ। अनि जो जति आज पहाडबाट उहाँको सम्भाषण सुन्नका निम्ति भावनामा बगेर गए, उहाँहरू प्रत्येक हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले प्रत्यक्ष रूपमा सुन्नुभयो। आज माननीय प्रधानमन्त्री बीजेपी सरकार गोर्खा समुदायप्रति कतिको संवेदनशील अनि कतिको जिम्मेवार अनि कतिको वफादार रहेछ भनेर चाहिँ उहाँले प्रमाण गरिदिनु भएको छ। एनआरसी लागेर जस्तो प्रकारले जुन दुई गोर्खा हाम्रा दाजुभाइले हत्या गरे, आत्महत्या गरे, त्यति बेला त उहाँ बोलिदिनु भएन त। 2 लाखभन्दा पनि ज्यादा आसाममा रहेका हाम्रा गोर्खा समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई जब एनआरसी लागू हुन्छ भन्दाखेरि उनीहरू प्रतापीडित हुँदाखेरि, उनीहरू समस्यामा पर्दाखेरि बीजेपी सरकार बोलिदिएन त। तब अहिले भोटको बजारमा आएर एनआरसीबाट गोर्खा समुदायलाई कुनै असर पर्दैन भन्नु यो एउटा उहाँको पोलिटिकल स्टन्ट मात्र हो। यो पोलिटिकल स्टन्टलाई सबै गोर्खा समुदायले बुझेको छ। जुन प्रकारले आज गोर्खाहरूको निम्ति एनआरसीले, त्यो एनआरसीको कानुनले भेट्दैन भन्ने जुन चाहिँ उहाँले आश्वासन दिनुभयो, यो आश्वासनलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्छ, यसको खण्डन गर्छ। अनि सम्पूर्ण गोर्खा जातिलाई अब भावनामा नबगेर यथार्थमा रहेर, हामीले यथार्थमा रहेर नै अब हामीले गोर्खा समुदायको निम्ति, गोर्खा जनहितको निम्ति अगाडि बढ्नुपर्छ। बीजेपीको हावाको फुइयाको लड्डुलाई हामीले अब विश्वास गर्दैनौँ भन्ने म यहाँबाट विश्वास गर्दछु। अनि सबैलाई नै आज जसजना उहाँको समभाषण सुन्नका निम्ति गए, उहाँहरूले पनि प्रत्यक्ष रूपमा नै आज प्रधानमन्त्री अथवा बीजेपी सरकारको गोर्खाप्रतिको भावना, गोर्खाप्रतिको हितप्रति जुन प्रकारले उहाँले आश्वासन मात्रै दिनुभएको छ, त्यो आश्वासनलाई सबैले नै बुझिदिने भन्ने म यहाँबाट आह्वान गर्दछु।
यसरी प्रधानमन्त्रीले दिएको वक्तव्यमाथि राम्ररी बुझिदिने आग्रह गर्दै भाजपा गोर्खाहरूप्रति इमान्दार नभएको गोर्खा जनमुक्ति मोर्चा साङ्गठनिक सचिव विनय घिसिङले पत्रकार समक्ष बताएका छन्।
र आज त्यहाँनिर तपाईँहरूले प्रेस मिडिया या त्यहाँ साक्षात जति बन्न गएका थिए उहाँहरू स्वयंले पनि आज नरेन्द्र मोदीको बीजेपी सरकारको यो जातिप्रति के कस्तो भावना रहेछ, के कति औकातको हो यो गोर्खाहरू भन्ने कुरो चाहिँ कस्तो किसिमले दर्शायो भन्ने कुरामा भन्नुपर्दाखेरि आज हेर्नुहोस् त्यहाँनिर विशेष गरी जो चाहिँ यहाँनिर एकदमै भाजपा सरकारले यो गर्छ र त्यो गर्छ, अहिले समय छ, समय आएपछि बताउँछु, पड्काउँछु या थर्काउँछु भन्ने कुराहरू जो गरिरहेको थिए, आज हेर्नुहोस् लु त्यो भिडमा कहाँ हराए, कहाँ थिए, उहाँहरूलाई कहाँ आसीन कता राखेको थियो, कोही पनि नेतृत्वलाई त देखिएन। विशेष गरी प्रष्ट रूपले भन्नुपर्दाखेरि गोरामुमोका नेतृत्वहरू त्यस्तो बुझाउँछ कतिको अहमियत, कतिको त्यो स्थान चाहिँ यहाँको जो गोर्खा लिडर बनेर गोर्खा जातिको हितको लागि यो र त्यो हुन्छ भनेर गएको थिए, त्यो भिडमा कहाँ थिए, आसीन कता थिए, स्थान कहाँ पाए, चिन्दै चिन्दैन। नरेन्द्र मोदी प्रधानमन्त्रीले कसलाई कति चिन्छ त्यो कुरोको यहाँ कुनै अहमियत छैन, हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यति बोल्यो भन्दैमा फेरि भावनामा बगेर हाम्रो मान्छेहरू इमोसनल हुनु हुँदैन। प्र्याक्टिकल कुरो जे भइरहेको छ त्यो कुरोलाई निर्क्योल गर्नु, मूल्याङ्कन गर्नु, त्यो क्षमता हामीमा हुनुपर्छ। र यही नै कुरो म विशेष सबैलाई आह्वान गर्न चाहन्छु। आज विनय तामाङज्यूले कति काम गरिरहेको छ, अनित थापाज्यूले कति काम गरिरहेको छ, त्यो यहाँ सामने छ, कसैलाई ढाँटेको छैन, कुनै आश्वासन दिएको छैन। यसरी नै अमर राई सरज्यू जो हुनुहुन्छ सिंह, हाम्रो अमरसिंह राईज्यू जो हुनुहुन्छ क्यान्डिडेट, कतिको सक्षम अनि कतिको योग्य छ, कसैले आएर सिफारिस या कसैले ढाँटेर केही गरेको छैन, प्र्याक्टिकली उहाँले काम गरेर प्रमाण दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि वास्तविकता के हो, रियालिटी के हो, त्यो बुझेर सचेत भएर यसपालि सबैलाई विशेष गरी विपुल मतले यो भोट चाहिँ विजयी गराउने। म्यानिफेस्टोमा धरी गोर्खाको इस्यु विषय गोर्खाल्यान्ड केही छैन। त्यसले गर्दाखेरि यो विषयहरू एकदमै बुझिदिने, जे जति पनि कति गए उहाँहरू बिचरा, हामी एकदमै सिम्पथी जनाउँछौँ उहाँहरूप्रति र उहाँहरूलाई सम्झाउँछौँ अझै पनि समय छ, एउटै आँगन एउटै परिवार हो, आउनुहोस्, रियालिटी वास्तविकता के छ त्यो बुझौँ। चुनाव सम्बन्धमा भोलि उहाँ यहाँ उपस्थित हुँदाखेरि सबैलाई पार्टी पक्षबाट अगावै हामीले सूचना पनि गरिसकेका छौँ आइदिने र साथसाथै जो जति पनि सङ्घ संस्थाहरू थुप्रोले हामीलाई कुरा राख्नु भएको छ, उहाँहरू व्यक्तिगत रूपमा पनि भेटेर क्यान्डिडेटसँग कुरा गर्ने इच्छा मनसाय जाहेर गर्नुभएको छ। त्यस उसले गर्दाखेरि सबैलाई भोलि 11 बजी उहाँ कालिम्पोङ आइपुग्नुहुने प्रेस मिडिया मार्फत पनि हामी पार्टी पक्षबाट जानकारी गराउन चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टिको आयोजनामा आज लिङ्सेमा चुनावी जनसभा सम्पन्न भएको छ। एमआर तिमसिनाको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बा, केन्द्रीय समिति युवा उपाध्यक्ष बारु थापा, टिएमसी प्रवक्ता सिपी खतिवडा, युवा सचिव अमिर बस्नेत, 38 नम्बर समष्टि सभापति रञ्जित राई, सचिव सुमन गुरुङ लगायत विभिन्न विकास बोर्डका अध्यक्ष एवं अन्य पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राईलाई किन भोट हाल्नुपर्ने हो सो विषय 38 नम्बर समष्टिका मानिसहरूलाई बुझाउन उक्त चुनावी सभाको आयोजना गरिएको हो। सभामा वक्तव्य राख्दै सञ्चवीर सुब्बाले भारतको संरचनामा केन्द्रले चाहेर पनि राज्यभित्र केही गर्न नसक्ने बताएका छन्।
अघिल्ला वक्ताहरूले तपाईँलाई वृत्तान्त कुरा बताइसक्नुभयो। यसपालिको भोट हामी बीजेपीलाई दिँदैनौँ। तृणमूल प्रार्थी गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व अनि गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित श्री अमरसिंह राईज्यूलाई दिन्छौँ। किन तृणमूललाई दिन्छौँ, किन बीजेपीलाई दिँदैनौँ, यस विषयमा तपाईँलाई बताइसकेको छ। बीजेपीलाई 10 वर्ष हामीले भोट दिइसकेका छौँ अनि अहिले पनि बीजेपीको एमपी हामीसँग हुनुहुन्छ। धेरैजना थाहा राजनीतिक ज्ञान नहुनेहरूले बीजेपीको एमपी भयो भने, बीजेपीको एमपीले जित्यो भने हाम्रो गाउँमा यस्तो हुन्छ र त्यस्तो हुन्छ, हाम्रो छोराछोरीको निम्ति यो हुन्छ र त्यो हुन्छ भन्ने कुरा कल्पना गरिराखेका छन्। र यथार्थमा भन्नु हो भने 2009 देखि 2019 सम्म 10 वर्ष हामीसँग बीजेपीको एमपी हुनुहुन्छ अनि उहाँ स्वयं मन्त्री पनि हुनुहुन्छ। तर यो भारतको संरचनामा केन्द्रले चाहेर पनि राज्यभित्र केही गर्न सक्दैन। त्यही माथि हामीले चलाएको सरकार राज्यभित्रको राज्य हो र यो राज्यभित्रको राज्य जुन सरकारमा छौँ, यहाँनिर हाम्रो जे हुनुपर्छ त्यसको समाधान, त्यसको कामहरू राज्य सरकारबाट हुन्छ। अब हामीले पोजिटिभ पोलिटिक्स गर्नुपर्छ, कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ अनि यो व्यवहारिक हुनुपर्छ, भावनात्मक हुनु हुँदैन।
यसरी नै बारु थापाले सभामा आफूहरूले बीजेपी पार्टीको शीर्षस्थ नेताहरूसित भेट गरिसकेको बताउँदै त्रिपक्षीय वार्ता गर्नसम्म पनि बङ्गालको अनुमति चाहिन्छ भनी बताएको कुरा आफ्नो सम्बोधनमा राखेका छन्।
जहिले पनि जति बेला पनि राजनाथ सिंहसँग कुरा गर्दा पनि राजनाथ सिंहज्यूले भन्नुभएको थियो, तिमीहरू बङ्गालमा गएर कुरा गर्नुपर्छ, बङ्गालले अनुमति दियो भने मात्रै ट्राइपार्टाइट धरी मिटिङ धरी राख्नु नसक्ने यो बीजेपी सरकार हो।
यसरी नै अमिर बस्नेतले पनि राज्यको अनुमति बिना भाजपाले पहाडलाई केही दिनु नसक्ने कुरा सम्बोधनमा राखेका छन्। सम्पन्न सभामा 38 नम्बर समष्टिका जाप युवा कार्यकर्ताहरू जाप पार्टी त्यागेर मोर्चामा सामेल भएको छ। यसरी मोर्चामा सामेल भएका कार्यकर्ताहरूलाई सञ्चवीर सुब्बाले खदा लाएर स्वागत गरेका छन्।
मोर्चामा सामेल भइरहनु भएको छ हाम्रा अति आदरणीय सर सञ्चवीर सुब्बा एवं बारुद थापाको बाहुलीबाट यहाँहरूलाई खादार्पण भइराखेको छ।
यसरी सम्पन्न सभामा 38 नम्बर समष्टि अन्तर्गत लिङ्से, लिङ्सेखा, लाभा, कागे आदि क्षेत्रबाट समर्थकहरूको उपस्थिति रहेको थियो।
सभामा समष्टि सचिव सुमन गुरुङ लगायत अन्य अन्य प्रतिनिधिहरूले आफ्नो सम्बोधन राख्दै अमरसिंह राईलाई विपुल मतले भोट दिएर विजयी बनाउनु पर्ने अपिल गरेका छन्। आउँदो लोकसभा चुनावको प्रचार गर्न गैरीबास खेल मैदानमा आज तृणमूल काङ्ग्रेसको चुनावी सभा सम्पन्न गरिएको छ।
जनसभामा तृणमूल कंग्रेस पूर्व सभासद सतीश थिङ, पूर्व पार्षद शङ्करमणि राई, मिरिक नगरपालिका पार्षद निमारिदा भोटिया, गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खनाल, तृणमूल युवा कंग्रेसका लवन सुब्बा, अनुप गुरुङ, ट्रेड युनियनका सन्तोष खवास उपस्थित रहेका थिए। तृणमूल कंग्रेसको चुनाव घोषणापत्रमा उल्लेख गरिएका कुराबारे भुवन पी खनालले उपस्थित जनसाधारणलाई जानकारी गराएका थिए। यसरी नै तृणमूल कंग्रेसका उम्मेद्वारको पक्षमा अन्य वक्ताहरूले सम्बोधन राखेका थिए भने जनसभामा 45 नम्बर समष्टिका विभिन्न ठाउँहरूबाट मानिसहरूको उपस्थिति रहेको थियो।
हाइवे 10 अन्तर्गत हनुमान झोडा छेउ वाहन दुर्घटनामा परेर लाभा निवासी चालक पासाङ नुरी शेर्पाले घटनास्थलमै ज्यान गुमाएको छ। रियाङ पुलिस पोस्ट प्रभारी दावा शेर्पाले दिएको जानकारी अनुसार गत मङ्गलबार 12:30 बजी राति उक्त दुर्घटना भएको हो। दुर्घटनामा परेर 30 वर्षीय चालक पासाङ नुरी शेर्पाले घटनास्थलमै ज्यान गुमाएको छ। बताइए अनुसार मालवाहक आइसर वाहन WB 73 6847 सिलगढीदेखि सिक्किमतर्फ गइरहेको थियो। हाइवेको हनुमान झोडा छेउ आइपुग्दा चालकले आफ्नो नियन्त्रण हराई पठाएको अथवा निदाएको हुन सक्ने पुलिसको अनुमान रहेको छ। वाहन धेरै रफ्तारमा भएको कारण बाटो छोडेर यसरी वाहन सोझै भित्तापट्टि झाँकिँदा आफू बसेकै ठाउँ स्टेरिङले चेप्टिएर चालकले ज्यान गुमाएको छ। वाहनमा चालक एक्लै रहेको पुलिसद्वारा जानकारी गराइएको छ। यसरी दुर्घटनामा परेर ज्यान गुमाएका चालकको शव आज पुलिसद्वारा उद्धार गरी कालेबुङ जिल्ला अस्पताल पोस्टमार्टमको निम्ति ल्याई पुर्याइएको छ। अर्कोतिर वाहनलाई पुलिसले आफ्नो अधीनमा लिएको छ भने वाहन खरसाङ केरियर ट्राभल प्राइभेट लिमिटेडको रहेको जानकारी गराएका छन्। अर्कोतिर चालक लाभा निवासी मिगमा शेर्पाको सुपुत्र रहेको ओसी शेर्पाले थप जानकारी दिएका छन्।